र विशेष गरिकन यहाँहरूलाई आज प्रेस मिडिया अनि प्रिन्ट मिडियाका अति आदरणीयलाई यहाँ निम्त्याएको कारण विभागले, हाम्रो ट्रान्सपोर्ट डिपार्टमेन्टले अनि सरकारले के के निर्णय लिएको छ जनहितको निम्ति, जनताको निम्ति, जनसुविधाको निम्ति भनेर यहाँहरूलाई निम्त्याएको र यहाँहरूको मार्फत सरकारले लिएको निर्णयहरूलाई जनता समक्ष पुगोस् भन्न खातिर निम्त्याएको। र विशेष गरिकन सम्माननीय मुख्यमन्त्री महोदयको सपना हो कि जनताले सुविधा पाउनको निम्ति सरकार घर दैलो पुग्नुपर्छ भन्ने। त्यस कारणले गर्दाखेरि सम्माननीय मुख्यमन्त्री श्रीमान पीएस तामाङज्यूले निर्णय लिए मुताबिक हाम्रो जनताले कुनै पनि विभागबाट पाउने सुविधाहरू जस्तै अनलाइन बुकिङहरू हुँदैछ अनि त्यसरी नै अरू अरू सुविधाहरू जसरी पनि प्यासेन्जरहरू बसमा चढ्दाखेरि तिनै क्युआर कोड मार्फत भाडाहरू पेमेन्ट गर्न सक्ने त्यो सुविधाहरू सरकारले दिएको छ। अनि कुनै पनि सुविधाहरू लिनको निम्ति उहाँहरू घरमै बसेर अनलाइनबाट नै उहाँले लिन सक्छ भन्ने सम्माननीय मुख्यमन्त्रीको सोच हो। र अरू जति पनि विभागले सुविधाहरू दिएको छ र हाम्रो ट्रान्सपोर्ट डिपार्टमेन्टले जनताको निम्ति, जनहितको निम्ति के के सुविधाहरू दिएको छ भन्ने हाम्रा सम्बन्धित अधिकारीहरूले तपाईँहरूलाई जनाउनु हुनेछ। र म यही बिन्ती गर्न चाहन्छु हाम्रो अति आदरणीय प्रेसकाहरूलाई कि तपाईँहरूको मार्फतबाट यो सन्देश जन जनमा पुगोस् अनि जनता अवेर होस् कि सरकारले कतिवटा कुरोहरू निर्णय लिँदाखेरि जनताले अन्यथा लिने गरेको हुन्छ र त्यो कुरोलाई पनि तपाईँहरूले सच्याइदिनु पर्ने हुन्छ र कतिले बुझेका छैनन्। समय लाग्ला हामीलाई, एक वर्ष लाग्ला, 6 महिना लाग्ला र जनतासँग यो परिचित हुन चाहिँ समय लाग्छ। अनलाइन पेमेन्टहरू जति पनि कामहरू अनलाइन गर्ने छ यो समय लाग्ला, तर पछि गएर यसको सुविधा चाहिँ जनताले पाउनेछन्। र अरू के के सुविधा छ भन्ने कुराहरू हाम्रा सम्बन्धित अधिकारीहरूलाई म दिन चाहन्छु।
सबैजनालाई नमस्कार है। आजको यस प्रेस ब्रिफिङमा हाम्रो ट्रान्सपोर्ट डिपार्टमेन्टका दुईवटा विभाग छन्। सो एउटा एसएनटी डिभिजन हो भने अर्को तर्फबाट हाम्रो मोटर भेहिकल डिभिजन हुन्छ। र यो फर्स्टमा हामीले एउटा पेटिएम र क्यासलेस सिस्टम जुन चाहिँ एसएनटी बसमा हामीले चालु गरेका छौँ, यसको निम्ति म हाम्रोसित एसएनटीका विभागका Additional Chief Engineer Mister Vinay Pradhan अनि मिस्टर रोशन गुरुङ सुपरिन्टेन्डिङ इन्जिनियर हुनुहुन्छ। म उहाँहरूलाई तपाईँहरूलाई अलिकति जानकारी दिने म निवेदन गर्दछु।
म Roshan Gurung, Joint General Manager, Gangtok booking office। र यो जुन चाहिँ डिपार्टमेन्टले अनलाइन क्यासलेस सिस्टम टिकटिङ सिस्टमको इन्ट्रोड्युस गरेको छ, त्यो विषयमा जानकारी दिँदैछु। यसमा के छ भन्दाखेरि यो जुन चाहिँ प्यासेन्जर बस बुकिङ सिस्टम चाहिँ तपाईँको जुन चाहिँ बस डिपोहरूदेखि जुन चाहिँ बस बुकिङ हुन्छ, त्यसको लागि चाहिँ अहिले हामीले क्यासलेस सिस्टमको लागि चाहिँ त्यहाँ युपिआई थ्रु, यो के भन्छ, थ्रु जिपे, पेटिएमहरू हामी प्यासेन्जर्सहरूले चाहिँ त्यसरी पनि टिकट चाहिँ बुकिङ गर्नु सक्छ। सो उहाँहरूलाई क्यासको जरुरत हुँदैन, त्यो क्यासलेसै थ्रु फोन पनि गर्दा हुन्छ। र इनकेस उहाँहरूले debit card, credit card use गर्छ भने त्यसको लागि पनि त्यहाँ हामीले पिओएस मेसिनहरू राखेको छ। सो त्यस्तो पाराले चाहिँ उहाँहरूले चाहिँ क्यास युज नगरेर चाहिँ यो क्यासलेस सिस्टम यसरी उहाँहरूले चाहिँ बुकिङ गर्दा हुन्छ यो टिकट्सहरू। सो अर्को चाहिँ छ तपाईँको इनकेस उहाँहरू चाहिँ डिपोमा आएर चाहिँ घरदेखि नै बुकिङ गर्नुहुन्छ भने पनि अनलाइन बुकिङको पनि यसमा सुविधा छ। सो अनलाइन बुकिङको लागि चाहिँ रेड बस बुकिङ एप छ, त्यो चाहिँ प्ले स्टोरदेखि डाउनलोड गर्दा हुन्छ। त्यहाँदेखि पनि तपाईँहरूले बसहरूको टिकट बुकिङ गर्दा हुन्छ। या त हाम्रो यहाँ सरकारकै सिक्किम क्याब भन्ने एप छ, त्यहाँदेखि पनि बस टिकट बुकिङ गर्दा हुन्छ। त्यहाँदेखि लास्टमा चाहिँ इनकेस प्यासेन्जर्सले चाहिँ अन रुट जब बसमा ट्राभल गर्दाखेरि त्यति नै बेला पनि उहाँहरूले चाहिँ बस यो टिकट बुकिङ गर्नुभएको हुन्छ, टिकट काट्दा हुन्छ। त्यसको लागि चाहिँ हरेक बसमा चाहिँ हामीले क्युआर कोडहरू चाहिँ त्यहाँ लगाइदिएको छ, टाँसिदिएको छ। सो त्यहाँदेखि नै फोनदेखि स्क्यान गरेर पेटिएम, जिपे जुनै त्यस्तो पाराले मोबाइलदेखि चाहिँ उहाँहरूले टिकट काट्दा हुन्छ।
यस्तो पाराले चाहिँ यो पब्लिक कन्भिनियन्सको लागि चाहिँ सरकारले यसरी क्यासलेस सिस्टम इन्ट्रोड्युस गर्नुभएको छ। सो त्यही थियो मेरोदेखि चाहिँ। Thank you.
Good afternoon, म Vinay Pradhan, Additional Chief Engineer SNT। म चाहिँ अब यो सानो आइआरसिटिसीको बारेमा भन्छु, अन्त अर्को हाम्रो जुन अनगोइङ प्रोजेक्ट छ डिपार्टमेन्टले गर्दै गरेको त्यसको बारेमा। फर्स्ट चाहिँ हाम्रो डिपार्टमेन्टले आइआरसिटिसी तपाईँको Indian Railways Catering and Tourism Corporation लिमिटेडसँग tie-up गरेको छ। आइआरसिटिसीकोमा चाहिँ थुप्रो प्याकेजेसहरू छ तपाईँको, होलिडे प्याकेजेस, डोमेस्टिक, इन्टरनेसनल। उहाँहरूले तपाईँको air, land, river cruise and deluxe trade प्याकेजहरू पनि अभेल गर्नुहुन्छ। जो अब जेनरल पब्लिकहरू जसलाई यो प्याकेजेसहरू अभेल गर्नु छ, यस्तो domestic and international holiday packages, travel plans जसको छ, उहाँहरू थ्रु आइआरसिटिसी गर्दा हुन्छ। अन्त आइआरसिटिसीलाई चाहिँ हामीले यहाँ अफिस दिएको छौँ। हाम्रो जुन यो तल गान्तोक बुकिङ अफिसको अगाडि, रेलवे टिकट बुकिङको काउन्टरको अगाडि आइआरसिटिसीको अफिस सेटअप भएको छ। जेनरल पब्लिक जसलाई पनि अभेल गर्नु छ यो प्याकेजेसहरू, उहाँहरू थ्रु आइआरसिटिसी गर्दा हुन्छ। नेक्स्ट चाहिँ हो हाम्रो प्रोजेक्ट जुन हामीले गर्दैछौँ। यो प्रोजेक्ट चाहिँ हो तपाईँको आइटिएस भन्छ, यसको फुल फर्म चाहिँ हो इन्टेलिजेन्ट ट्रान्सपोर्ट सिस्टम। यो चाहिँ Ministry of Road Transport and हाइवेजले sanction गरेको प्रोजेक्ट हो। It's a 70-30 scheme हो। 70% सेन्ट्रल गभर्मेन्टको सेयर, 30% स्टेटको सेयर। अन्त यो प्रोजेक्टमा चाहिँ तपाईँहरूको के हुन्छ भने नि, पेसेन्जरहरूले तपाईँको रियल टाइम इन्फर्मेसन पाउनु सक्छ गाडीको बारेमा, बसको बारेमा। त्यो बस अब कहाँ आउँदैछ, कति मिनटमा यो अब यो स्टपमा आइपुग्छ, बुझ्नुभयो? त्यहाँदेखि नेक्स्ट चाहिँ लाग्छ तपाईँको हाम्रो बस डिपोतिर तपाईँको उयो लाग्छ, पब्लिक इन्फर्मेसन सिस्टम लाग्छ। थ्रु that system सबै देख्न सक्छ तपाईँको। थर्ड हुन्छ हाम्रो जुन अहिले रेड बससँग हाम्रो बस टिकट बुकिङ हुँदै नै छ। अब थ्रु this project पनि हाम्रो एउटा मोबाइल एप डेभलप गर्दैछ, त्यसबाट पनि अब यो बसहरूको बुकिङ गर्नु सकिन्छ। अन्त अर्को हुन्छ तपाईँको अब सपोज पेसेन्जरहरू चढ्दाखेरि केही कम्प्लेन छ होला उहाँहरूको, केही बसमा केही प्रब्लम देख्ला, त्यो एप थ्रु उहाँहरूले कम्प्लेन गर्नु सक्नुहुन्छ। अनि हामी पनि त्यो एप थ्रु नै उहाँहरूलाई यसको रिप्लाई गर्नेछौँ। अन्त लास्टली चाहिँ यसको हाम्रो एउटा डेडिकेटेड कमान्ड सेन्टर छ यहाँ तल हाम्रो सेटअप हुँदैछ। त्यहाँबाट चाहिँ हामी यो गाडीको सबै हेल्थ बारेमा, गाडी कति स्पिडमा कुद्दैछ, अब यसको अराइभल टाइम कति हो, सबै हामी हेर्न सक्छौँ। अब अहिले चाहिँ यो प्रोजेक्ट हाम्रो डेभलपमेन्ट स्टेजेसमा छ। Within November it will be implemented.
र हामीसित हाम्रो मोटर भेहिकल डिपार्टमेन्टका जोइन्ट डाइरेक्टर मिस्टर कर्म जिम्बा हुनुहुन्छ। उहाँलाई मोटर भेहिकल डिपार्टमेन्ट सम्बन्धित कतिवटा अनलाइन सर्भिसेसहरू भएको छ, यहाँलाई जानकारी दिन म अनुरोध गर्दछु।
गुड आफ्टरनुन सबैलाई। अनरेबल एडभाइजर सरको पर्मिसन लिँदै म विभागको अनलाइन सर्भिसेसहरू जति पनि छ हाम्रो मोटर भेहिकलले सर्भिस, पब्लिक सर्भिस दिइरहेको छु, त्यो अलिकति राख्नु गइरहेको छु प्रेस मिडिया थ्रु। अघि नै हाम्रो अनरेबल एडभाइजर सरले भन्नुभएको थियो, 17 जुनमा जब एचसिएम साहबले गभर्मेन्ट फर्म गरेर मिटिङ राख्नु भएको थियो मन्नन केन्द्रमा, त्यति बेला भन्नुभएको थियो सरकार जनताकोमा जाने कि जनता सरकारकोमा आउने, सरकार चाहिँ अब चाहिँ जनताकोमा जाने, त्यो चाहिँ हामीले सर्भिसेसहरू प्रोभाइड गरिदिनुपर्छ भनेर सिएम साहबले भन्नुभएको थियो। त्यो आधार लिएर, डाइरेक्सन लिएर चाहिँ हामीले डिपार्टमेन्टले धेरैवटा कुरा चाहिँ पब्लिक सर्भिस हामीले प्रोभाइड गरिसकेको छौँ, अनलाइन सर्भिसेस। किनभने मोटर भेहिकल डिपार्टमेन्ट चाहिँ यस्तो हो कि तपाईँको यसमा चाहिँ भेहिकल ओनर र तपाईँको जति पनि ड्राइभर्स, चालक गुरुजीहरू हुनुहुन्छ, उहाँहरू एकदमै जोडिएको हुनुहुन्छ। त्यसले गर्दा हामीले जति पनि सर्भिसेसहरू छ उहाँहरूको निम्ति एकदमै हामीले अनलाइन सर्भिसै प्रोभाइड गर्दैछौँ। So first of all vehicle रेजिस्ट्रेसनकोबाट सुरु गर्छु। भेहिकल रेजिस्ट्रेसनको लागि हामीले अलरेडी नै धेरै कुराहरू गरिसकेको छौँ अनलाइन। जस्तै तपाईँहरूको टोकन ट्याक्स, त्यो चाहिँ अनलाइन अलरेडी भइसकेको छ पहिला नै। त्यहाँदेखि तपाईँको हुन्छ डिलर पोइन्ट रेजिस्ट्रेसन। जति पनि गाडी तपाईँहरूले नयाँ किन्नुहुन्छ त्यो तपाईँले सोरुमबाटै नै तपाईँको रेजिस्टर गरेर तपाईँले सबै नम्बर प्लेटदेखि लिएर सबै त्यहीँ नै तपाईँको सबै डेलिभरी पनि त्यहीँ भइहाल्छ। थर्ड चाहिँ तपाईँको हुन्छ ट्रान्सफर अफ ओनरसिप, तपाईँको नामहरू सार्नुहुन्छ, त्यो पनि हामीले अनलाइन गरिसकेको छौँ। अनलाइनमा तपाईँले पेमेन्ट पनि हुन्छ, त्यसमा अनलाइन एप्लाई गर्छ, एप्लाई गरिसकेपछि डिपार्टमेन्टले त्यसलाई भेरिफिकेसन र एप्रुभल गरेर तपाईँहरूको अनलाइन सर्भिसै प्रोभाइड गर्दैछ तपाईँको। त्यसमा अरू सर्भिसेसहरू पनि हुन्छ, जस्तै लोन टर्मिनेसन, एडिसन, जस्तै गाडी तपाईँको अल्टरेसन गर्छ, त्यो सर्भिसेसहरू पनि छ। इन्सुरेन्स, तपाईँको अहिले इन्सुरेन्स चाहिँ तपाईँको डिपार्टमेन्टमा यो एकदमै डिएक्टिभेट गर्दैछ इन्सुरेन्सको। तपाईँको इन्सुरेन्स कम्पनीबाट नै इन्सुरेन्स चाहिँ गरेरै आउनुपर्छ। त्यो चाहिँ वाहनसँग हाम्रो लिङ्क भएको हुन्छ। त्यहाँदेखि चाहिँ इन्सुरेन्स त्यहाँबाट भए मात्रै डिपार्टमेन्टमा अलरेडी त्यहाँदेखि एक्टिभेट हुन्छ तपाईँको। सो यो वाहनको चाहिँ हामीले यतिवटा सर्भिसेसहरू प्रोभाइड गरिदिएको छौँ, अनलाइन सर्भिसेस। त्यसमा सारथी भन्छ, जुन चाहिँ ड्राइभिङ लाइसेन्सको लागि हुन्छ। त्यो चाहिँ तपाईँको लर्नर लाइसेन्सदेखि सुरु गर्छु म। लर्नर लाइसेन्स तपाईँले घर बसी बसी नै तपाईँले लर्नर लाइसेन्स पाउनु सक्नुहुन्छ। तपाईँले पहिला के गर्नुहुन्थ्यो भने लर्नर लाइसेन्स अब्टेन गर्दाखेरि तपाईँ अफिसमा आउनुहुन्थ्यो, त्यहाँदेखि फेरि ट्राफिक क्लास बस्नुहुन्थ्यो, पुलिसकोमा गएर तपाईँले त्यो सब ट्राफिक सर्टिफिकेट ल्याउनुहुन्थ्यो। अहिले त्यसको जुन चाहिँ प्रोभिजनहरू छ सबै अनलाइन गरिदिएको छ। यो तपाईँलाई ट्राफिक क्लास जानु पर्दैन। वाहनमा तपाईँको सारथीमा तपाईँको भिडियो ट्युटोरियल हुन्छ। त्यो भिडियो ट्युटोरियलमा चाहिँ तपाईँले गएपछि ट्राफिक सर्टिफिकेट त्यहीँ नै अब्टेन गरिहाल्नुहुन्छ तपाईँको। त्यसमा 10 मिनट्सको भिडियो ट्युटोरियल हुन्छ। तपाईँले त्यो गरिसक्नु भएपछि तपाईँको डिपार्टमेन्टमा भेरिफिकेसनहरू आउँछ। त्यहाँदेखि अप्रुभल भएपछि सिग्नेचर पनि हाम्रो आरटिओ साहबहरूले गर्नुहुन्न, त्यसमा फिजिकल सिग्नेचर पनि हुँदैन। त्यसमा तपाईँको ई सिग्नेचर, डिजिटल सिग्नेचर भएर तपाईँले जुनै साइबर क्याफे हुनसक्छ। अहिले त हामीले कमन सर्भिस सेन्टर पनि खोलिदिएको छौँ। त्यो कमन सर्भिस सेन्टरको तपाईँले सर्भिसेसहरू त्यसको पनि सुविधा लिनु सक्नुहुन्छ। त्यहाँबाट पनि तपाईँले यो डिजिटल साइन भएको लर्नर लाइसेन्सहरू प्रिन्ट गरेर आफै गर्नु सक्नुहुन्छ। घरमा तपाईँको नेट छ भने घरैबाट पनि गर्नु सक्नुहुन्छ यो सबै कुराहरू। लर्नर लाइसेन्सको यो ड्राइभिङ लाइसेन्स पनि तपाईँको यस्तै हो। ड्राइभिङ लाइसेन्स पनि तपाईँको अनलाइनै इन्ट्री हुन्छ तपाईँको सबै। तपाईँले घरमै बसेर साइबर क्याफेतिर बसेर गर्नु सक्नुहुन्छ। तपाईँ अब यसमा चाहिँ एकपल्ट चाहिँ तपाईँ अफिस भिजिट गर्नुहुन्छ। त्यो चाहिँ तपाईँले जब ड्राइभिङ टेस्ट हुन्छ त्यति बेला मात्रै तपाईँको स्लट बुकिङ हुन्छ अनलाइन। त्यति बेला चाहिँ तपाईँले एकपल्ट चाहिँ टेस्टको लागि चाहिँ आइदिनुपर्छ। Then after that फेरि तपाईँको ड्राइभिङ टेस्टमा तपाईँहरू पास फेल के हुन्छ, पास भएपछि तपाईँले यो पनि अटोमेटिकली डिजिटल साइन भएर सिग्नेचर भएर आउँछ तपाईँको। अर्को छ हाम्रो पर्मिट, जस्तै special permit and temporary permit भन्छ। यो स्पेसल एन्ड टेम्पोररी पर्मिट चाहिँ के हो भने तपाईँहरूको जब तपाईँहरू छङ्गु लेकहरू जानुहुन्छ, रेस्ट्रिक्टेड एरियातिर जानुहुन्छ, त्यो एरियातिर जाँदाखेरि चाहिँ भेहिकल पर्मिट चाहिँ मोटर भेहिकलले दिने गर्छ। त्यो पर्मिटको लागि पनि तपाईँहरूले अब चाहिँ अनलाइन एप्लाई गर्दा हुन्छ। अनलाइन पेमेन्ट पनि हामीले एक्टिभेट गरिसकेको छौँ। यसको लागि अनलाइन एन्ट्री गरेर तपाईँको डिटेल सबै तपाईँको वाहनबाट फेच भइहाल्छ। तपाईँको डिटेल आएर तपाईँले अनलाइनै तपाईँले प्रिन्ट आउट गर्नु सक्नुहुन्छ। पेमेन्ट पनि अनलाइन हुन्छ। यसमा अब अलिकति अप्रुभल चाहिँ आरटिओ अफिसमा हुन्छ, त्यो इमिडिएटली गरिहाल्छ। जब तपाईँ एप्लाई गर्नुहुन्छ तपाईँको सबै भ्यालिड छ भने तपाईँको इमिडिएटली हामी पर्मिट पनि दिइहाल्छौँ। काउन्टर सिग्नेचर पर्मिट भन्छ, जुन चाहिँ वेस्ट बेङ्गल एन्ड सिक्किमको अन्डर रेसिप्रोकल एग्रिमेन्ट 2022को आधारमा चाहिँ तपाईँको सम कोटासहरू हुन्छ ट्याक्सिसहरूलाई, ट्याक्सिस, बसेस एन्ड गुड्स क्यारियरहरूलाई हुन्छ। यो पनि हामीले अनलाइन गरिसकेको छौँ। तपाईँले यो पनि अनलाइन एप्लाई गर्दा हुन्छ। अनलाइन घरै बसेर या cyber cafe, common service centre जहीँ पनि गएर तपाईँले गर्नु सक्नुहुन्छ एप्लाई गरेर। पेमेन्ट पनि अनलाइन गर्नु सक्नुहुन्छ। यो गरिसकेपछि तपाईँले यसलाई पनि तपाईँले online print out digital signature of signing अथोरिटीको तपाईँले त्यही नै पाउनु सक्नुहुन्छ। त्यो लिएर तपाईँले अफिस भिजिटै नगर्दा पनि हुन्छ तपाईँको। त्यो लिएर तपाईँले सिलगढी अप एन्ड डाउन गर्दा हुन्छ। अर्को छ assurance letter for taxi permit. Assurance letter चाहिँ तपाईँको रुट पर्मिट जब पर्मानेन्ट पाउनुभन्दा अगाडि फर्स्ट एस्योरेन्स लेटर एप्लाई गर्नुपर्छ तपाईँहरूले। त्यो एस्योरेन्स लेटर एप्लाई गर्दा पनि हामीले यसलाई पनि हामीले अनलाइन पब्लिक डोमेनमा लगाइसकेको छौँ। यो पनि तपाईँको 1 अगस्तदेखि चाहिँ तपाईँको एकदमै यो चाहिँ इम्प्लिमेन्ट भइहाल्छ तपाईँको। यो चाहिँ पब्लिक डोमेनमा पेमेन्टहरू तपाईँको अनलाइनै हुन्छ। Any place from any corner of the world तपाईँले यो सबै कुराहरू गर्नु सक्नुहुन्छ। अफिसै भिजिट गर्नु भन्ने केही छैन तपाईँको। यो सबै कुरा तपाईँले घर बसी बसी पनि तपाईँले यो सुविधा पाउन सक्नुहुन्छ। कमन सर्भिस सेन्टर भनेको तपाईँको के हो भने यो कमन सर्भिस सेन्टर चाहिँ तपाईँको टु फेसिलिटेट, यो फेसिलिटेट गर्छ तपाईँलाई जति पनि यो साइबर क्याफे जस्तै हो, तर यो चाहिँ हामीले डिपार्टमेन्टको सँग रेजिस्टर भएको छ। यसले चाहिँ तपाईँको भिलेज लेभलतिर पनि छ यो common service centre. There are almost 310 common service center छ तपाईँको अल ओभर the सिक्किममा। यो चाहिँ यो सुविधा किन दिएको ट्रान्सपोर्ट डिपार्टमेन्टसँग यो किन टाइअप भएको छ भने चाहिँ यो जुन चाहिँ माथिको जति पनि मैले भने तपाईँलाई अनलाइन सर्भिसेसहरू, त्यो सर्भिसेसहरू चाहिँ तपाईँले थ्रु यो कसैकोमा अब तपाईँको अनलाइन इन्टरनेट हुँदैन घरमा, त्यो प्रोभिजनहरू छैन भने चाहिँ कमन सर्भिस सेन्टर त्यो भिलेज लेभलमा गएर तपाईँले पञ्चायत लेभलमा गएर चाहिँ तपाईँले यो सर्भिस चाहिँ कमन सर्भिस सेन्टरबाट चाहिँ अवेल गर्न सक्नुहुन्छ। त्यहाँबाट सबै कुरा भइहाल्छ तपाईँको। यो जति पनि अनलाइन सर्भिसेस जति पनि हामीले भनेको छ, त्यो सबै सिएससीबाट तपाईँले एभेल गर्नुहुन्छ। अर्को चाहिँ तपाईँको हामीले काम गरेको छौँ ब्याङ्क रिसिप्टको लागि। जति पनि ब्याङ्क बिआरहरू छ तपाईँको, ब्याङ्क बिआर चाहिँ हामीले अबोलिस्ड गर्दैछौँ। जस्तै किनभने अनलाइन पेमेन्ट सुरु गरेपछि चाहिँ तपाईँको ब्याङ्क बिआर सुरु चाहिँ हामीले स्टप गर्दैछौँ। ब्याङ्क बिआर चाहिँ तपाईँको अब यो 1 जुलाईदेखि सुरु भएको छ। हामीले अलरेडी नै स्टार्ट गरिसकेको छ, ब्याङ्क बिआर स्टप गरिसकेको छ। जति पनि पेमेन्ट हुन्छ तपाईँको आरटिओ अफिसतिर त्यो चाहिँ थ्रु तपाईँको either QR code or UPI payment, तपाईँको त्यो कार्ड पेमेन्ट हुन्छ तपाईँको युपिआई, क्युआर कोड, यो पेमेन्टहरू आरटिओ अफिसमा अहिले तपाईँको फेसिलिटी एभेल छ। किनभने तपाईँ ब्याङ्क बिआर तपाईँको काट्नु गयो भने लाइनमा बस्नुपर्छ एउटा त। फर्स्ट त 1500 एन्ड एबभ छ भने तपाईँले चलान बनाउनुपर्छ, त्यसको लागि पनि तपाईँ पर्खिनुपर्छ। अनि त्यो सबै फेसिलिटी एभेल गर्नु लागि चाहिँ तपाईँको डाइरेक्टली तपाईँ अफिसमा, तपाईँ कोही अफिसमा जानुहुन्छ भने चाहिँ, अदरवाइज यो सबै कमन सर्भिस सेन्टरमा एभाइलेबलै छ, तर जो जो अफिसमा आउनु हुँदैछ उहाँहरूलाई पनि डाइरेक्टली अफिसमा गएर यो सर्भिस डाइरेक्ट पेमेन्टको फेसिलिटी एभेल गर्न सक्नुहुन्छ। यो अर्को हामीले भेहिकल स्क्रैपिङ पोलिसी पनि हामीले सिक्किममा सुरु गरिसकेका छौँ। भेहिकल स्क्रैपिङ पोलिसी गभर्मेन्टले अस्ति 1 जुलाई 2024देखिको नोटिफिकेसन आउट गरेको छ हामीले। त्यो भेहिकल चाहिँ गभर्मेन्ट भेहिकलको लागि मात्रै हो तपाईँको। यो चाहिँ नोटिफाई चाहिँ गभर्मेन्ट भेहिकलको लागि मात्रै आउट गरेको थियो। जति पनि government vehicle above 15 years and above छ, उहाँहरूले चाहिँ डिपार्टमेन्ट ट्रान्सपोर्ट डिपार्टमेन्टलाई चाहिँ through HOD, concern HOD surrender गर्नुपर्नेछ भेहिकल चाहिँ। 1 जुलाई, 7 जुलाई 2024देखि चाहिँ यो चाहिँ हामीले इम्प्लिमेन्ट गरेको छौँ। जति पनि उहाँहरूले स्टिल रोडमा त्यो 15 इयर्स एन्ड एबभ गभर्मेन्टको उहाँहरूले चलाउनु हुँदैछ भने उहाँहरूलाई ई चलान एआई थ्रु चाहिँ उहाँहरूको ई चलान हुनेछ तपाईँको। अर्को चाहिँ छ तपाईँको pollution testing centre. Pollution testing सेन्टरमा अस्तिको जुन चाहिँ एआईले धेरै कुराहरू त्यो पल्युसनमा धेरै कुराहरूको पल्युसनमा मात्रै प्रायः तपाईँको ई चलानीहरू भएको छ। त्यति बेला धेरै लाइनहरू बसेको थियो, कतिजनाको चाहिँ प्रब्लम भएको थियो, किनभने लेटेस्ट भेहिकलहरू तपाईँको पल्युसनमा टेस्ट भएको थिएन। त्यसले गर्दा हामीले डिपार्टमेन्टले इमिडिएटली लेटेस्ट टेक्नोलोजी भएको पल्युसन सेन्टर इस्टाब्लिस गर्नु भनेर चाहिँ फर्दर जति पनि नयाँ इस्टाब्लिस हुन्छ त्यसको हामीले अर्डर अलरेडी पास गरिसकेका छौँ। Next is the online booking of luxury taxi. त्यसको पनि एउटा हामीले पब्लिक नोटिस निकालेको थियौँ। लग्जरी ट्याक्सीलाई हामीले ट्रायल बेसिस फर्स्टमा हामीले अनलाइन सर्भिसेस जति पनि पब्लिकलाई सिलगढी या बागडोगरा एनजिबी जानुहुन्छ उहाँहरूको लागि यो सुविधा हामीले निकालेको छौँ। लग्जरी ट्याक्सीलाई चाहिँ हामीले यहाँ एसएनटी यहाँ बस स्ट्यान्ड या कुनै अरू कन्भिनियन्ट प्लेसेसबाट चाहिँ हामीले यहाँबाट चाहिँ डिपार्ट गर्ने, अन्त अनलाइन यो सबै कुरा चाहिँ अनलाइन बुकिङ हुन्छ उहाँको। जस्तै अहिले अनलाइन अरू ट्याक्सीसहरू भइरहेछ बाहिरतिर, त्यस्तै प्रकारले उहाँको यो पनि अनलाइन बुकिङको लागि हामीले यो फेसिलिटी लग्जरीलाई हामीले सुरुवात चाहिँ लग्जरीलाई गरिरहेको छौँ। यसको लागि हामीले 10वटा जस्तो हामीले एप्लिकेन्टहरू पनि आइसकेको छ। हामीले तुरन्तै यो बाई अगस्त सेप्टेम्बरमा चाहिँ हामीले यो पनि हामीले यो एग्रिमेन्ट के के मोडालिटिसहरू छ यसको हामीले त्यो तयार गर्दैछौँ। त्यो तयार भएपछि यो पनि हामीले इमिडिएट सुरु गरिहाल्छौँ। अर्को चाहिँ हाम्रो छ क्युआर कोड। हामीले रिसेन्टली क्युआर कोड ट्याक्सिसमा लगाउनु भनेको थियौँ। त्यसको पनि हामीले धेरैवटा कम्प्लेन रिसिभ गरेको थियो हामीले पब्लिककोबाट कि चेन्ज हुँदैन, चेन्ज नहुँदा चाहिँ अलिकति बेसी नै पैसा, मतलब त्यो पैसा चेन्ज नहुँदा 5 रुपिसको मामलामा अलिकति पब्लिकसँग, पब्लिक एन्ड हाम्रो चालक गुरुजीहरूसँग अलिकति त्यो डिस्कसनहरू हुन्थ्यो, ट्राफिक जाम्स हुन्छ। त्यसले गर्दा त्यो फेसिलिटीको लागि त्यो फेसिलिटी त्यो मतलब प्रब्लम्सहरू नहोस् भनेर हामीले डिपार्टमेन्टले चाहिँ इमिडिएटली क्युआर कोड अल ट्याक्सिसमा इम्प्लिमेन्ट गरेको छ। यो चाहिँ तपाईँको त्यसमा चाहिँ ट्याक्सीमा चाहिँ तपाईँको क्युआर कोड चाहिँ फ्रन्टमा एन्ड रियरमा, ट्याक्सीको रियरमा पनि लाउनु भनेर हामीले इमिडिएटली त्यो नोटिफाई गरिसकेको छौँ। यो चाहिँ पब्लिकको कन्भिनियन्टको लागि प्लस हाम्रो ड्राइभर दाजुभाइहरूलाई पनि उहाँको पनि कन्भिनियन्टको लागि इजिली त्यो ट्राफिक जामहरू नहोस्, उहाँले पेमेन्टको लागि चेन्ज पनि निकाली नबसोस्। त्यति बेला चाहिँ तपाईँको इजिली एक्सेस भएपछि तपाईँको सबै कुरा इजी एन्ड फास्ट होस् भनेर यो क्युआर कोड चाहिँ हामीले डिपार्टमेन्टले यो गरेको छौँ। सो फर्दर हाम्रो सिक्किम क्याब एन्ड आर्टिफिसियल इन्टेलिजेन्स ई चलानको विषयमा हाम्रो आरटिओ सर हुनुहुन्छ, उहाँले अलिकति तपाईँहरूको समक्षमा राखिदिनुहुन्छ। Thank you.
नमस्कार, म Roshan Pradhan, RTO Gangtok. Honourable Advisor to the Transport Department Shri Madan Century सरको अनुमति लिँदै म यहाँहरूलाई एउटा सिक्किम क्याब एप, एउटा नयाँ, तपाईँहरूले सायद अलिअलि सुन्नु हुँदै थियो होला है, एउटा हामीले ट्रान्सपोर्ट डिपार्टमेन्टले चाहिँ अनलाइन बुकिङ सिस्टम, जस्तो तपाईँले बाहिरतिर मेन सिटिजहरूतिर जाँदाखेरि तपाईँले जति पनि गाडी बुक गर्नुहुन्छ, तपाईँले ओला, उबर भन्ने एप डाउनलोड गरेर जसरी त्यहाँनिर सिटिजमा युज गर्नुहुन्छ, त्यस्तै खालको फेसिलिटी दिनुको लागि चाहिँ हामीले यहाँनिर एउटा यो एप सुरु गरेको छौँ है। यसको लागि चाहिँ यो कसरी सुरु भयो त भन्दाखेरि चाहिँ तपाईँको हाम्रो टुरिस्ट डेस्टिनेसन भएकोले गर्दाखेरि यहाँ धेरै टुरिस्टहरू आउने गर्छ र तर आउँदाखेरि चाहिँ यहाँनिर ओभर चार्जिङको धेरै एकदम समस्या, जहिले पनि जुनै पनि टुरिस्ट सिजन आउँछ, टुरिस्टहरूले ओभर चार्जिङको धेरै यसको हामीलाई कम्प्लेन गर्ने गर्छ है। रिसेन्टली एउटा मिनिस्ट्रीबाट पनि एउटा त्यसरी नै कम्प्लेन आएको थियो र धेरै नेसनल लेभलमा पनि यो चर्चा भयो कि सिक्किममा चाहिँ धेरै धेरै ट्याक्सी भाडा धेरै ज्यादा छ भनेर। अनि हामीले मेन मेन स्टेक होल्डर, जस्तो तपाईँको Travel Agent Association of Sikkim, तपाईँको अरू जति पनि ट्याक्सी चालक गुरुजीहरू हुन्छ, उहाँहरूलाई यही रुममा हामीले बोलाएर चाहिँ उहाँहरूसित एउटा मिटिङ गर्दाखेरि चाहिँ यो समस्या कसरी यसलाई हामीले ट्याकल गर्ने त भन्दाखेरि चाहिँ त्यो मिटिङको एउटा निष्कर्ष निक्लेको थियो, सिक्किम क्याब एप, एउटा अनलाइन एप फेसिलिटी दिने, जसको थ्रुबाट चाहिँ हामीले एउटा पब्लिकलाई पनि दिनु सक्ने, टुरिस्टलाई पनि दिनु सक्ने, जसले पनि युज गर्नु सक्ने यो एप बनाउँदाखेरि चाहिँ जति पनि ट्याक्सी सर्भिसेस छ, यो सर्भिसेस चाहिँ रेजिस्टर्ड नोटिफाइड गभर्मेन्ट रेट्समा चाहिँ सबै चालक यो फेसिलिटी पाउने, गभर्मेन्ट रेजिस्टर्ड रेट्समा चाहिँ यो फेसिलिटी पाउनुको लागि चाहिँ हाम्रो सरकारले, हाम्रो डिपार्टमेन्टले यो एप हामीले बनाएको छौँ। यो एकदमै सजिलो तरिकाको एप छ है। यसमा दुई प्रकारको एप हुन्छ। एउटा चाहिँ ड्राइभर्सहरूले डाउनलोड गरेर युज गर्ने एप हुन्छ, जसलाई चाहिँ सिक्किम क्याब ड्राइभर्स एप भनेर जानिन्छ। र हजुरहरू मिडियाको तर्फबाट म आज जति पनि यो प्रेस कन्फरेन्स हेर्नु हुँदै गरेको गुरुजीहरू हुनुहुन्छ, पब्लिकहरू हुनुहुन्छ है, उहाँहरूलाई पनि म यहाँबाट निवेदन चढाउन चाहन्छु कि तपाईँहरूले ड्राइभर्सहरू हुनुहुन्छ भने तपाईँहरूले एउटा सिक्किम क्याब ड्राइभर्स एप भनेर चाहिँ तपाईँले अनलाइनमा गएर, गुगल प्ले स्टोरमा गएर यो तपाईँले डाउनलोड गर्नुपर्ने हुन्छ। यो एकदमै सजिलो तरिकाको एप बनाइदिएको छ, जसमा चाहिँ तपाईँले खालि तपाईँको गाडीको एउटा फोटो, ड्राइभिङ लाइसेन्स अनि रेजिस्ट्रेसन नम्बर हाल्यो भने तपाईँ रेजिस्ट्रेसन त्यो एपमा गर्नु सक्नुहुन्छ। सो वान्स त्यो एपमा रेजिस्ट्रेसन भयो भने त्यसको बादमा जति पनि पब्लिक हुनुहुन्छ, पब्लिकहरूले चाहिँ एउटा सिक्किम क्याब एप भन्ने एउटा गुगल प्ले स्टोर या त एप स्टोरमा गएर चाहिँ यसलाई डाउनलोड गर्नु सक्नुहुनेछ। र यो डाउनलोड गरेपछि जसरी तपाईँले बाहिर ओला या उबरको ट्याक्सी एप चलाउनुहुन्छ, त्यही प्रकारको त्यही सिस्टम, सजिलो सिस्टममा तपाईँले गएर त्यो एपमा गएर चाहिँ त्यसलाई ट्याक्सी बुक गर्नु सक्नुहुन्छ है। अनि वान्स एउटा तपाईँले त्यो सिस्टममा रेजिस्ट्रेसन गरेपछि चाहिँ जब तपाईँले एपमा बुक गर्नुहुन्छ, जति पनि गुरुजीहरू हुनुहुन्छ, जो जो एप डाउनलोड गर्नुभएको छ, उहाँहरूकोमा एउटा तपाईँहरूकोमा एउटा नोटिफिकेसन जान्छ कि somebody is trying to book है, कसैले बुक गर्दैछ भनेर नोटिफिकेसन जान्छ। र त्यो नोटिफिकेसन आउँदाखेरि चाहिँ उहाँहरू त्यो एक्सेप्ट गर्नु रेडी हुनुहुन्छ, त्यस राइडको लागि रेडी हुनुहुन्छ भने चाहिँ उहाँहरूले चाहिँ त्यसलाई एक्सेप्ट गर्नुपर्छ। एउटा त उहाँहरूले हमेसा एप डाउनलोड गरेपछि उहाँहरू हमेसा अनलाइन बस्नुपर्छ in order to receive the notification है। उहाँहरू अफलाइन छैन भने फेरि नोटिफिकेसन जाँदैन। म एउटा कस्टमर भएर मैले कसै बुक गर्नु ट्राई गर्दैछु भने, मैले बुक गरेँ भने उहाँहरूकोमा जानुको लागि उहाँहरू पनि अनलाइन बस्नुपर्छ। त्यसले गर्दा यही प्रेस कन्फरेन्सको थ्रुबाट म यही जानकारी दिन चाहन्छु कि उहाँहरूले एप डाउनलोड गरेपछि हमेसा अनलाइन बसिदिने भनेर म अनुरोध गर्न चाहन्छु। र उहाँहरू रेडी हुनुहुन्छ एक्सेप्ट गर्नु भन्यो भने उहाँले एक्सेप्ट गर्यो भने चाहिँ उहाँको जुन चाहिँ कस्टमर छ, कस्टमरको लोकेसन उहाँहरूकोमा नोटिफिकेसन जान्छ। अनि त्यो गुगल म्यापमा उहाँहरूले त्यसलाई थिचेपछि चाहिँ त्यो डाइरेक्सन गुगल म्यापले अटोमेटिक डाइरेक्सन दिएर उहाँहरूको लोकेसनमा उहाँहरू गएर एक्सेप्ट गरेपछि त्यो राइड लिनु सक्नुहुनेछ। र पब्लिकले पनि त्यही प्रकारले यो एप डाउनलोड गरेपछि यो फेसिलिटी लिनु सक्नुहुन्छ है। यसमा तपाईँले ड्राइभरहरूलाई के बेनिफिट छ त भनेर तपाईँले सोध्नुहुन्छ भने ड्राइभर्सहरूले चाहिँ यसमा चाहिँ एउटा सिमलेस कनेक्टिभिटी उहाँहरूले एउटा प्लेटफर्म पाउनुहुन्छ बुक गर्ने। उहाँहरू स्ट्यान्डमा मात्रै बसेर यसरी कस्टमरलाई पर्खिरहने दरकार पनि परेन। उहाँहरूले कहीँ पनि हुनुहुन्छ र उहाँहरूको नियरेस्ट, किनभने यसले चाहिँ नियरेस्ट तपाईँको कस्टमर नियरेस्ट ट्रान्सपोर्ट उहाँले योले सिस्टमले खोज्छ है। तर जुन चाहिँ मान्छेले बुक गर्दैछ उहाँको नियरेस्ट कनेक्टिभिटी कहाँनिर छ, नियरेस्ट ट्रान्सपोर्ट कहाँ छ, त्यहीलाई पिङ गर्छ। अनि उहाँले एक्सेप्ट गरेपछि चाहिँ त्यो लोकेसनमा उहाँले गएर जति पनि सपोज मैले ट्रान्सपोर्ट डिपार्टमेन्टबाट मैले उहाँलाई एउटा पिङ गरेँ भने उहाँको लोकेसन तपाईँको उहाँ सायद बजारमा या त देउरालीमा हुनुहुन्छ भने उहाँले एक्सेप्ट गर्यो भने उहाँको किलोमिटर चाहिँ देउरालीदेखि मलाई पिकअप गर्नु आएको र यहाँबाट मैले डेस्टिनेसन जाने सबै किलोमिटरको हिसाबमा क्यालकुलेट गरेर चाहिँ उहाँको भाडा त्यही प्रकारको सिस्टमले हामीले यसरी फिट गरेको छ कि सिस्टमले नै त्यसलाई चाहिँ क्यालकुलेट गरेर चाहिँ उहाँले आफ्नो भाडा पाउन सक्नुहुन्छ। र पब्लिकलाई यसमा के बेनिफिट छ भन्दाखेरि चाहिँ पब्लिकले ट्याक्सी बुक गर्दाखेरि स्ट्यान्डमा जानु पर्दैन, उहाँले आफै आफ्नै घरमै बसेर यो एपको थ्रुबाट ट्याक्सी बुक गर्नु सक्नुहुन्छ। र यो ट्याक्सी एपमा फेरि हामीले धेरै प्रकारको तपाईँलाई यसमा हामीले फेसिलिटिज दिने कोसिस गरेका छौँ है। यसमा जस्तै तपाईँलाई एउटा होल गाडी तपाईँलाई बुक गरेर चलाउनु चाहनुहुन्छ, सपोज कुनै कस्टमर छ जसले चाहिँ मलाई आज मलाई एउटा गाडी रिजर्भ गरेर म सिलगढी जान्छु भन्यो भने त्यसमा एउटा तपाईँले त्यसमा क्लिक गर्ने साथ तपाईँलाई म यही प्रेस कन्फरेन्सबाट तपाईँको जति पनि प्रेस एन्ड मिडियाका साथीहरू आउनु भएको छ उहाँहरूले पनि यो एपलाई पनि है यो प्रेस कन्फरेन्सको बाद तुरन्तै डाउनलोड गर्ने म तपाईँहरूलाई पनि निवेदन गर्न चाहन्छु। तपाईँले डाउनलोड गर्दाखेरि तपाईँले त्यसमा फेसिलिटिज तपाईँले देख्न सक्नुहुन्छ। इमिडिएटली त्यसमा खोल्छ कि तपाईँले के टाइपको फेसिलिटिज तपाईँहरूलाई चाहिन्छ भनेर है। एउटा चाहिँ तपाईँको एउटा रिजर्भ भनेर त्यसमा लेखेको हुन्छ र रिजर्भमा चाहिँ जस्तै मलाई दार्जिलिङ जानु छ, सिलगढी जानु छ, एनजेपी जानु छ भने मैले रिजर्भ क्याटेगोरीमा खोलेँ भने त्यसको तपाईँको सब हेडिङ्स त्यसमा खोल्छ तपाईँको। र त्यसमा खोल्दाखेरि तपाईँले रिजर्भ बेसिसमा कुनै पनि डेस्टिनेसन पिङ गर्नुभयो भने त्यसमा कुन चाहिँ क्याटेगोरी अफ भेहिकल तपाईँले गर्नुहुन्छ, whether you want to opt for small local taxi कि तपाईँले म्याक्सी भनेर त ट्याक्सी जिप्सहरूलाई हामीले म्याक्सी क्याब्स भन्छौँ है, त्यो जिपमा जानुहुन्छ कि बा कि त तपाईँले लग्जरी भेहिकलमा तपाईँले जानु चाहनुहुन्छ कि बा, त्यसमा तपाईँलाई त्यो एउटा सब तपाईँलाई एउटा क्याटेगोरी तपाईँलाई एउटा अप्सन दिन्छ र तपाईँले त्यो अप्सनमा क्लिक गऱ्यो भने तपाईँको त्यसको रेट तपाईँको आइहाल्छ। सपोज यहाँदेखि सिलगढी तपाईँले गर्नुभयो र तपाईँले लग्जरीमा पिङ गर्नुभयो भने त्यो लग्जरी जाँदाखेरि तपाईँको एउटा नोटिफाइड गभर्मेन्ट रेट है, त्यो तपाईँको रेट तपाईँलाई देखाइहाल्छ। अनि तपाईँले त्यसमा क्लिक गर्नुभयो भने चाहिँ त्यो एपले तपाईँको नियरेस्ट ट्याक्सी तपाईँको छेउमा जुन चाहिँ नियरेस्ट ट्याक्सी जसले चाहिँ एभाइलेबल छ त्यसलाई तपाईँको त्यो मेसेज तपाईँको उता जान्छ र उहाँले एक्सेप्ट गरेपछि तपाईँको ड्राइभर कन्फर्मेसन तपाईँको डिटेल्स तपाईँकोमा आउँछ अनि तपाईँले यो एभाइलेबल गर्नु सक्नुहुन्छ। त्यसरी नै तपाईँको नेक्स्टमा चाहिँ एउटा रेन्टल भनेर हामीले त्यसमा एउटा हालिदिएको छु अघि। रेन्टल भनेको मतलब चाहिँ के हो भने चाहिँ तपाईँले जस्तै तपाईँले कुनै गाडीलाई तपाईँले 2 घन्टाको लागि मात्रै म एउटा बुक गर्नु चाहन्छु भन्यो भने या त 8 घन्टाको लागि म बुक गर्छु भन्ने तपाईँलाई त्यस्तो त्यो प्रकारको तपाईँको एउटा निड एउटा त्यस्तो छ भने पनि यो फेसिलिटी हामीले यसमा दिएका छौँ। 2 आवर्स, 4 आवर्स अनि 8 आवर्स, या त 2 आवर्स या त 25 किलोमिटर त्यो गाडी चल्छ, या त 4 आवर्स या त 50 किलोमिटर्स त्यो गाडी चल्छ, या त 8 घन्टा या त 100 किलोमिटर्स यो गाडी चल्छ। अनि त्यसको रेट तपाईँको लग्जरीको अलग्गै रेट हुन्छ, म्याक्सी क्याब्सको अलग्गै रेट हुन्छ, लोकल ट्याक्सी तपाईँले गर्नुभयो भने अलग्गै रेट तपाईँको त्यसमा तपाईँले पाउन सक्नुहुन्छ। र जति पनि यो लिमिट हामीले गरेको छौँ 8 घन्टा एक्सेस भयो भने त्यसको एडिसनल चार्ज तपाईँ कसरी हुन्छ भनेर पनि त्यसैमा तपाईँको हामीले राखिदिएको छौँ। एडिसनल किलोमिटर भयो भने कसरी क्यालकुलेट हुन्छ, एडिसनल our भयो भने तपाईँले कसरी क्यालकुलेट हुन्छ, यो पनि त्यो सिस्टममा तपाईँलाई हामीले दिएको छौँ। र नेक्स्ट तपाईँको यसमा फेसिलिटी के छ भन्दा त एउटा साइट सिन जति यो चाहिँ स्पेसली टुरिस्टहरूलाई हेरेर चाहिँ हामीले यो बनाइदिएको छ। यही एपको थ्रुबाट टुरिस्टहरू आउँदाखेरि पनि टुरिस्टहरूले यो एपलाई डाउनलोड गरेर चाहिँ लोकल साइट सिनको पोइन्ट्सहरू पनि यसमा हामीले यस एपमा हालिदिएको छौँ। यो लोकल साइट सिन प्याकेजेसहरू तपाईँले खोल्ने साथ तपाईँले कुन कुन प्याकेजेसहरू तपाईँलाई इन्ट्रेस्ट छ, हामीले जुन चाहिँ गभर्मेन्ट हालैमा हामीले ट्याक्सीको फेयरहरू पनि रिभाइज गरेका छौँ है। त्यो पनि पब्लिक डोमेनमा हामीले हालिदिएका छौँ। र त्यसैमा चाहिँ हामीले नयाँ जति पनि रुट्सहरू छ, पहिला एक्जिस्टिङ जति पनि रुट्सहरू थियो, त्यसमा फेरि हामीले त्यसलाई रेट्सहरू बढाएर फेरि नयाँ रुट्सहरू, अहिले लेटेस्ट रुटहरू कहाँ कहाँनिर, जति लेटेस्ट ट्याक्सी पोइन्ट्सहरू, लेटेस्ट प्याकेजेसहरू, टुरिस्ट पोइन्टहरू कहाँनिर भएको छ, यो पनि सबै हामीले ट्रान्सपोर्ट डिपार्टमेन्टले एउटा यीलाई स्टडी गरेर स्टेक होल्डरसित मिटिङ राखेर अनि रेट्सहरू पनि उहाँहरूसित हामीले सबै सल्लाह गरेर चाहिँ यो रेट्सहरू पनि हामीले रिभाइज गरेर नयाँ नोटिफिकेसन हामीले जारी गरिदिएका छौँ। र यो साइट सिइङ प्याकेजेस पनि through the app you can book। अनि यसमा चाहिँ जति पनि टुर्स एन्ड ट्राभल्स एजेन्सीहरू छ, यसको लागि चाहिँ जति पनि रेस्ट्रिक्टेड एन्ड प्रोटेक्टेड एरिया भन्ने साथ जुन चाहिँ पनि जस्तै तपाईँले छाङ्गु जानु चाहनुहुन्छ भने त्यो एपमा यो साइट सिइङ प्याकेजेसको चाहिँ if you click on Changu Lake या त तपाईँको गुरुदङमारहरूको तपाईँले प्याकेजमा क्लिक गर्नुभयो भने चाहिँ त्यसमा डाइरेक्टली तपाईँको लेखेको हुन्छ कि to be booked through the tours and travels agency भनेर है। त्योमा क्लिक गर्ने साथ टुर्स एन्ड ट्राभल्सको जति पनि registered tours and travels with the tourism department छ, त्यसको लिस्ट हामीले त्यसमा डिस्प्ले गरिदिएका छौँ। त्यो टुरिज्म डिपार्टमेन्टमा रेजिस्टर्ड भएको ट्राभल एजेन्सीको मोबाइल नम्बर त्यसमा दिएको छ र customers can directly contact the travel agencies for permits, किनभने त्यसमा पर्मिटको एउटा रेस्ट्रिक्टेड एन्ड प्रोटेक्टेड एरियाको अलग्गै एउटा क्राइटेरिया छ, यसको एउटा नर्म्स छ कि त्यसले गर्दाखेरि चाहिँ only through to be book to the tourism agencies भनेर हामीले यसमा फेसिलिटी यो पनि हामीले हालिदिएका छौँ। यही क्याबको एपको थ्रुबाट तपाईँले जति एसएनटीका अफिसर्सहरूले भन्नुभयो है, तपाईँहरूलाई एउटा बस बुक गर्दाखेरि पनि हाम्रो एप छ भनेर, एउटा चाहिँ रेड बस भनेर एउटा बुकिङ एप छ भने यही तपाईँको सिक्किम क्याब एप यसमा पनि एसएनटी बस हामीले बुक गर्न सक्छौँ। र यही म जानकारी दिन चाहन्छु कि सिक्किम क्याब एपबाट पनि एसएनटीको बसहरू तपाईँहरूले बुक गर्न सक्नुहुन्छ। यसमा कतिवटा त्यसमा तपाईँले हेर्नुभयो भने यसमा अपकमिङ सर्भिसेसहरू अझै के चाहिँ हाल्दैछ भनेर हामीले त्यसमा दिएका छौँ। जस्तै तपाईँलाई यादै भएको कुरा हो, हाम्रो स्टेटमा पनि अहिले बाइक रेन्टल्सहरू चलिरहेको छ अघि। बाइक्स पनि तपाईँहरूले हायर गर्नु सक्नुहुन्छ। एउटा येलो नम्बर प्लेट भएको बाइक्सहरू तपाईँ कुदिरहेको देख्नुहुन्छ र त्यो बाइकहरूको लागि पनि हामीले अनबोर्डिङ गरेर चाहिँ बाइक्सलाई पनि यही एपको थ्रुबाट तपाईँले बुक गर्ने फेसिलिटी पनि हामीले दिएका छौँ। यो पनि चाँडै तपाईँले त्यसमा पाउन सक्नुहुन्छ। यो तपाईँको ट्रायल फेजमा चल्दैछ अघि। अनि यहाँले अघि नै भन्नुभयो, तपाईँले सेयर ट्याक्सिजको बारेमा उहाँले भन्नुभयो, जस्तै हामीले सिलगढी जाँदाखेरि ट्याक्सी एउटा रिजर्भमा लाँदिनँ, म सेयर ट्याक्सीमा जान्छु भनेर भन्नुहुन्छ भने यो सेयर ट्याक्सीको लागि पनि गान्तोक टु सिलगढीको सर्भिस यो एपको थ्रुबाट तपाईँले चाँडै नै बुक गर्नु सक्नुहुन्छ। त्यो थियो तपाईँहरूको सिक्किम क्याब एप, एउटा नयाँ बुकिङ एपको बारेमा मैले तपाईँलाई जानकारी दिएँ अघि। र त्यसरी नै तपाईँलाई सबैलाई याद भएकै कुरा हो, हामी ट्रान्सपोर्ट डिपार्टमेन्टले एउटा artificial intelligence traffic management system हामीले चालु गरेका छौँ। र यो कसरी यो चालु गर्नु आयो भन्दा तपाईँलाई जानकारी दिन भन्दाखेरि चाहिँ यो एउटा this is in compliance to rule 167A, which is the electronic monitoring of enforcement and road safety. So Central Motor Vehicle Rules को 167A मा चाहिँ लेखेको छ electronic monitoring of enforcement and road safety। र यो रुलले चाहिँ भन्छ कि एभ्री स्टेटमा चाहिँ यो अबदेखि चाहिँ यो लागू हुनुपर्छ, इलेक्ट्रोनिक इन्फोर्समेन्ट लागू हुनुपर्छ भनेर चाहिँ मोटर भेहिकल एक्टमा, मोटर भेहिकल रुल्समा यो अलरेडी हालिसकेको छ। र यसकै तहत चाहिँ हाम्रो डिपार्टमेन्टले पनि यसलाई गभर्मेन्ट कन्करेन्स लिएर चाहिँ यो artificial intelligence traffic management system हामीले लागू गरेका छौँ। र यो मे महिनामा यो हाम्रो चालु भएको छ। र यसको मेन उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ टु रिड्युस ट्राफिक कन्जेसन्स है। हाम्रो स्टेटमा पहिलादेखि नै अब बाटो त्यति नै ठुलो छ, त्यसलाई ज्यादा बढाउने चान्सेस पनि कम्ती नै छ र गाडी एभ्री डे नै गाडी बढेर नै गइरहेको छ र ट्राफिक जाम्सहरू it's a common feature है, यहाँनिर भइरहेको छ। र यसको लागि चाहिँ हाम्रो ट्रान्सपोर्ट डिपार्टमेन्टले एउटा ट्राफिक कन्जेसनलाई कसरी कम्ती गर्नु सक्छ भन्दाखेरि चाहिँ यो एउटा नयाँ एउटा यो आयो, किनभने यो जुन चाहिँ हाम्रो एआई बेस्ड सिस्टम छ, यसमा चाहिँ जुन चाहिँ तपाईँले सिलगढीतिर बाहिरतिर हेर्नु हुँदाखेरि जुन चाहिँ पनि ट्राफिक तपाईँको यो रेड लाइटहरू छ, that is based on conventional timer based system।
है। त्यसमा तपाईँको 60 सेकेन्ड्सको एउटा टाइम फ्रेम हुन्छ, जुन चाहिँ red light turns into green light, red light भएपछि येल्लो एन्ड then green, तपाईँ 60 सेकेन्ड्सको भित्रमा चाहिँ त्यसलाई उहाँहरूले एउटा टाइमर बेस्ड सिस्टममा गरेको हुन्छ। त्यसले गर्दाखेरि फिक्स टाइम सकेपछि फेरि फिक्स टाइममा त्यो हुन्छ। Whereas this artificial based traffic management सिस्टममा चाहिँ टाइमर बेस छैन। यसमा चाहिँ आर्टिफिसियल इन्टेलिजेन्समा चाहिँ क्यामेरा फिट भएको छ। सो यो क्यामेराले चाहिँ तपाईँको एउटा जङ्सनदेखि अर्को जङ्सन, अर्को जङ्सनदेखि अर्को जङ्सनमा चाहिँ यसले क्यामेराले चाहिँ सबै तपाईँको ट्राफिक मुभमेन्ट त्यसले स्टडी गरिरहेको हुन्छ। यो कतिवटा गाडी कुन चाहिँ जङ्सनबाट कतिवटा गाडी आइरहेको छ र कुन चाहिँ जङ्सन, कुन चाहिँ लेनमा चाहिँ ज्यादा गाडीको ट्राफिक छ, कुन चाहिँ गाडीलाई, कुन चाहिँ लेनलाई चाहिँ ग्रिन दिनुपर्ने, कुन चाहिँलाई रेड दिनुपर्ने, यसले चाहिँ by the use of artificial intelligence है, यसले चाहिँ तपाईँको चाहिँ यो टेक्नोलोजी युज गरेर चाहिँ we are hoping that this system will bring lesser, के भन्छ, it will reduce the traffic congestion भनेर चाहिँ हाम्रो मेन उद्देश्य चाहिँ यो छ। र यो चाहिँ अहिले हाम्रो तपाईँको because of rainy season अनि यो हाम्रो कतिवटा यो बाधाले गर्दाखेरि चाहिँ हामीले यो जङ्सन, यसलाई जङ्सन जङ्सनमा चाहिँ यसको चाहिँ हामीले जेब्रा क्रसिङहरू बनाउनुपर्छ, यसको रोड साइनेजेसहरू, प्रपर रोड मार्किङ्सहरू गर्नुपर्छ है। यो हाम्रो अलिकति यो नभएकोले कारणले गर्दा इमिडिएटली हामीले चालु गर्नु सकेका छैनौँ, तर हामीले चाँडै नै यो पनि हामी यो सुरु गर्नेछौँ। र यो सिस्टमले चाहिँ तपाईँको एडाप्ट गर्नुको लागि चाहिँ यो आर्टिफिसियल इन्टेलिजेन्सले पनि, यो ट्राफिक म्यानेजमेन्ट सिस्टमले चाहिँ it also has to study है। तपाईँको यो लेन, जस्तो मैले भने कतिवटा गाडी आउँदैछ, के आउँदैछ, यसले पनि आफ्नो एउटा यो आर्टिफिसियल इन्टेलिजेन्सले पनि it has to make a study है। यसलाई एडाप्ट गर्नुपर्छ त्यो सिस्टमको लागि। अनि यो एडाप्ट गर्नुको लागि चाहिँ जब हामीले फर्स्ट डे अफ हामीले जब यो रेड लाइट अन गर्छौँ ट्राफिक म्यानेजमेन्ट, यो फर्स्ट डेमा सायद यो प्रब्लम सल्भ नहोला, because it also has to study and it has to adapt to that system हुन्छ नि। So it will take almost a month for it to adapt and then bring it to its optimum best. So यो ट्राफिक म्यानेजमेन्ट सिस्टमले जब तपाईँको काम सुरु गर्छ, त्यसको after a month of period of month त्यसले चाहिँ अब राम्रो यसको रिजल्ट दिन्छ होला भनेर हामी अप्टिमिस्टिक छौँ। र यसमा एउटा के हामीले यो आर्टिफिसियल इन्टेलिजेन्समा चाहिँ एउटा एनपिआर भन्छ है, number plate recognition system. So number plate recognition सिस्टममा यसमा फिट भएकोले कारणले गर्दाखेरि चाहिँ कुनै पनि गाडी तपाईँको यो ट्राफिक पोइन्टबाट जाँदाखेरि चाहिँ यसले चाहिँ नम्बर प्लेटलाई क्याप्चर गर्छ। नम्बर प्लेटले क्याप्चर गर्दाखेरि चाहिँ यसको चाहिँ यो सिस्टम चाहिँ हाम्रो जुन चाहिँ अनलाइन रेजिस्ट्रेसन सिस्टम, जुन चाहिँ हामी आरटिओ अफिसमा एउटा वाहन भनेर सफ्टवेयर चलाउँछ एनआइसीको, जहाँनिर हाम्रो रेजिस्ट्रेसन हुन्छ, जहाँनिर तपाईँहरूको डकुमेन्ट्सको भ्यालिडिटी हामीले त्यसमा लिन्छौँ है। त्यसलाई त्यसको डेटा त्यहाँबाट फेच गरेर चाहिँ सपोज त्यसमा अनलाइनमा चाहिँ तपाईँको रेकर्डमा चाहिँ त्यसको डकुमेन्ट फेल भएको छ भने चाहिँ त्यो डकुमेन्ट फेल भएको कारण भएकोमा चाहिँ अटोमेटिकली यसले चाहिँ it is empowered to generate an e-चालान। कुनै पनि फिटनेस फेल छ अरे, कुनै पनि तपाईँको इन्सुरेन्स फेल छ, पल्युसन फेल छ भने सिस्टमबाट डेटा लिन्छ। भ्यालिडिटी डकुमेन्ट्स फेल छ भने चाहिँ यसले चाहिँ अटोमेटिक चलान जेनेरेट गर्छ यसले। र अटोमेटिक चलान जेनेरेट गर्दाखेरि चाहिँ तपाईँको फेरि यो तपाईँको चलानको डिटेल्स चाहिँ जुन चाहिँ रेजिस्टर्ड नम्बर हाम्रो वाहनमा डेटाबेसमा रेजिस्टर्ड नम्बर हुन्छ, त्यो नम्बरमा चाहिँ यो एसएमएस जाने गर्छ। अहिले चाहिँ हाम्रो एसएमएसबाट जाँदैछ भने हामीले चाँडै नै यसलाई पनि अपग्रेड गरेर चाहिँ त्यसलाई चाहिँ एउटा वाट्सएपसित एउटा टाइअप हुँदैछ है। वाट्सएप, यो तपाईँको वाट्सएपमा टाइअप भएपछि वाट्सएपसित जब हाम्रो यसको रेडी हुन्छ, त्यति बेला चाहिँ तपाईँको डाइरेक्ट तपाईँको वाट्सएपमै तपाईँको चलानको डिटेल्सहरू आउँछ। र तपाईँहरूको यही मिडियाको थ्रुबाट म सबै ट्याक्सी ओनर्स र private vehicle owners, even government vehicle अफिसर्सलाई पनि म यही रिक्वेस्ट गर्न चाहन्छु कि तपाईँहरूको मोबाइल नम्बर चाहिँ हाम्रो आरटिओ अफिसमा गएर चाहिँ तपाईँहरूको करेक्ट मोबाइल नम्बर अपडेट गरिदिनुहोस् भनेर म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। यो चलान गर्दाखेरि अब हाम्रोमा फेरि धेरै पब्लिकबाट हाम्रो अफिसमा डेली हाम्रोमा यो आउने गर्छ है। तपाईँहरूलाई पनि सायद तपाईँहरूको मनमा पनि यो कुरा होला कि पहिला एउटा ट्रान्सपोर्ट डिपार्टमेन्टले एउटा नोटिस जारी गरेको थियो, जसमा लेखेको थियो कि it will be operational from the 25th of May all over Sikkim भनेर एउटा हामीले एउटा नोटिस, पब्लिक नोटिस जारी गरेका थियौँ। र त्यसमा चाहिँ मान्छेकोमा दिमागमा एउटा कन्फ्युजन भइरहेको छ।
कि त्योभन्दा अगाडि जति पनि चलान जेनेरेट भयो, यो तिर्नुपर्ने हो कि नपर्ने हो है। तर त्यसमा चाहिँ म क्ल्यारिफिकेसन म आज यहाँ म दिँदैछु है ट्रान्सपोर्ट डिपार्टमेन्टको तर्फबाट कि जति पनि तपाईँहरूको गाडीको चलान तपाईँहरूले मेसेज रिसिभ गर्नुभएको छ भने त्यो अनि तपाईँहरूको डकुमेन्ट्स त्यो टाइममा अप टु डेट थिएन भने, तपाईँहरूको डकुमेन्ट्स फेल थियो भने, तपाईँहरूले चलान अलरेडी रिसिभ गर्नुभएको छ भने चाहिँ तपाईँले त्यो चलान तपाईँले तिर्नै पर्ने हुन्छ, because it's a legal document, you have legally been challan. So you have been legally challan, which means that you have to pay that fine. हाम्रो जुन चाहिँ सर्कुलर थियो, पब्लिक नोटिस थियो, त्यो नोटिस चाहिँ यस कारणले निकालेको थियो कि त्यति बेला हामीले only 2 or 3 junctions हाम्रो अपरेसनल थियो है, यहीँ मात्रै हाम्रो गान्तोक वरिपरि अपरेसनल थियो। र त्यो पब्लिक नोटिसको थ्रुबाट हामीले यही जानकारी दिन चाहेका थियौँ कि all over Sikkim from the 25th of May it will be operational. त्यसले गर्दा तपाईँहरूलाई डकुमेन्ट्स अप टु डेट गरिदिने हामीले त्यसमा निवेदन गरेका थियौँ। र तपाईँहरूको from the 9th to the 24th of May there are no challans made. There are no challans made from the 9th to the 24th of May. Only from the 24th of May all junctions all over सिक्किममा यो तपाईँको चालु भएको थियो है। त्यसले गर्दा जति पनि तपाईँहरूकोमा रिसिभ गर्नुभएको छ चलानहरू, यो तपाईँहरूले पेमेन्ट गर्नै पर्ने हुन्छ। यदि तपाईँहरूको हातमा the date of चलानमा चाहिँ तपाईँहरूको हातमा चाहिँ भ्यालिड डकुमेन्ट्स थियो भने, अनलाइन भएको थिएन, सपोज तपाईँको कुनै if you have receive the challan for PUC failure, insurance failure र तर तपाईँको अनलाइन भएको थिएन, तर तपाईँहरूको हातमा चाहिँ भ्यालिड डकुमेन्ट्स थियो भने चाहिँ you can write to us, you can come to us. There is also email है तपाईँको, त्यसमा चाहिँ challan.support@sntd.in यो एउटा इमेल आइडी छ र त्यसमा पनि तपाईँहरूले मेल गर्नु सक्नुहुन्छ directly with the copy of your valid documents. मेरो गाडीको चलान 5 तारिक भएको थियो भने मेरो त्यो 5 तारिकमा मेरो अलरेडी भ्यालिड डकुमेन्ट्स थियो भनेर तपाईँले एट्याच गरेर यो चलान यो इमेल आइडीमा डाइरेक्ट पठाउनु भयो भने या तपाईँहरू आफ्नो कन्सर्न्ड आरटिओ अफिसमा गएर पनि तपाईँले यो डकुमेन्ट्सको प्रुफ दिनुभयो भने तपाईँहरूको क्यान्सलेसन हामी त्यसको लागि प्रोसेस गर्नेछौँ। तर तपाईँहरूको डकुमेन्ट्स फेल थियो र चलान भएको छ भने चाहिँ then तपाईँहरूले यो तपाईँहरू लिङ्क तपाईँले पाउनु भएको हुन्छ, त्यो लिङ्कको थ्रुबाट तपाईँले यसको पेमेन्ट गर्नुपर्ने हुन्छ। र यसको फाइदा त तपाईँहरूले सबैजनाले अब यो याद भएकै कुरा हो। यसको एउटा त हामीले यो चालु गरेको कारण चाहिँ यसको डकुमेन्ट्स कति सबै गाडीको मालिकले आफ्नो डकुमेन्ट्सहरू अप टु डेट राखोस् भनेर मेन उद्देश्य थियो भने यो अहिले अलमोस्ट हामीले भेरी ह्याप्पी टु से कि प्राय प्राय गाडीको मालिकहरूले अहिले प्रम्प्टली टाइममा आएर उहाँहरूले आफ्नो डकुमेन्ट्सहरू अप टु डेट गर्नुहुँदैछ है। यो हाम्रो उद्देश्य थियो जो चाहिँ हामीले फुलफिल गर्न सकेका छौँ र गभर्मेन्ट रेभेन्यू पनि त्यही प्रकारले अब टाइमली गभर्मेन्ट रेभेन्यू पनि हामीले उठाउन सकिरहेका छौँ। र यो एपको थ्रुबाट त यो तपाईँको आर्टिफिसियल इन्टेलिजेन्सको थ्रुबाट जति पनि गभर्मेन्ट भेहिकल्सहरू छ जो चाहिँ 15 वर्ष पुगेको छ, उहाँले अघि यो गभर्मेन्ट स्क्र्यापिङ यो पोलिसीको बारेमा कुरा गर्नुहुँदै थियो है। गभर्मेन्ट भेहिकल जुन चाहिँ 15 वर्ष पुगेको छ भने as per the Ministry of Road Transport and हाइवेजको नोटिफिकेसनको मुताबिक चाहिँ यो जति पनि 15 वर्ष पुगेको गभर्मेन्ट भेहिकल्सहरू कम्पलसरीली स्क्रैप हुन्छ, यो फर्दर कुद्नु पाउँदैन। जति पनि गभर्मेन्ट गाडीहरू 15 वर्ष पुगेको गाडी पनि अहिले चलिरहेको छ भने यो हाम्रो आर्टिफिसियल इन्टेलिजेन्स बेस्ड सिस्टमले चाहिँ यसलाई पनि चलान फाइन गर्नेछ अबदेखि है। र त्यसरी नै जति पनि तपाईँको 12 वर्ष पुगेको लग्जरी ट्याक्सी जेड नम्बर गाडीहरूको पनि तपाईँको यसको भ्यालिडिटी, पर्मिटको भ्यालिडिटी पनि 12 वर्ष हो भने कतिवटा गाडी सायद अहिले पनि यो कुदिरहेको होला है। र यसै मिडियाको थ्रु तर्फबाट म यही जानकारी दिन चाहन्छु कि 12 वर्ष पुगेको गाडी जति पनि लग्जरी जेड गाडीहरू छ त्यो गाडीहरूलाई पनि यही आर्टिफिसियल इन्टेलिजेन्स बेस्ड ट्राफिक म्यानेजमेन्टको सिस्टमबाट उहाँहरूको गाडी पनि अबदेखि यो चलान हुनेछ। र क्युआर कोडको बारेमा अघि नै हामीले कुरा गरिसकेका छौँ, ट्याक्सी फेयरको बारेमा पनि हामीले कुरा गरिसकेका छौँ है। र हामी जति पनि हामी अनलाइन सर्भिसेसको लागि जानकारी दिनको लागि आज तपाईँहरूलाई यहाँ बोलाएका थियौँ, यो हाम्रो मुद्दाहरू यही थियो। र हामी यही माध्यमबाट तपाईँहरूलाई यही फेरि पनि नम्र निवेदन गर्न चाहन्छु कि मिडिया तर्फबाट जति पनि पब्लिकले यो हेरिरहनु भएको छ है, उहाँहरूले चाहिँ अनलाइन सर्भिसेस ज्यादाभन्दा ज्यादा अनलाइन सर्भिसेस युज गरिदिने म निवेदन गर्न चाहन्छु।
पे गर्ने टाइम चाहिँ 3 महिनाको टाइम तपाईँले पाउनुहुन्छ है, 90 डेज। र 90 डेजभित्रमा पनि तपाईँले यसलाई चलानलाई पे गर्नु भएको छैन भने चाहिँ यसको अटोमेटिकली यो जुन चाहिँ हाम्रोमा वाहन तपाईँको यो अनलाइन हाम्रो सफ्टवेयर छ, मोटर भेहिकलमा जुन चाहिँ आरटिओ अफिसमा सफ्टवेयर छ, त्यसमा चाहिँ तपाईँको गाडीलाई चाहिँ त्यसलाई not to be ट्रान्ज्याक्टेड भनेर चाहिँ त्यसमा तपाईँहरूको ट्रान्ज्याक्सन ब्लक गरेको हुन्छ। त्यसले गर्दा तपाईँहरूले आफ्नो गाडीको केही पनि डकुमेन्ट अपडेसन गर्नु सक्नु पनि हुँदैन, त्यसलाई किनबेच पनि गर्नु सक्दैन, एनओसी पनि लानु सक्नु हुँदैन। त्यसले गर्दाखेरि चाहिँ त्यो नहोस् भनेर चाहिँ तपाईँहरूले विदिन तपाईँको 90 डेजको भित्र नै तपाईँहरूले यो तिरिदिने म अनुरोध गर्न चाहन्छु। र अर्को महत्त्वपूर्ण म अघि सिक्किम क्याब एपको बारेमा अघि तपाईँहरूलाई जानकारी दिँदै थिएँ अघि। यो आजको प्रेस कन्फरेन्सको थ्रुबाट चाहिँ हामीले चाहिँ यो सिक्किम क्याब एप चाहिँ जतिभन्दा जति चाहिँ यो पब्लिकले पनि डाउनलोड गरोस् अनि ट्याक्सी ड्राइभर्स चालक दाजुभाइहरूले पनि यो डाउनलोड गरोस् भनेर म निवेदन गर्न चाहन्छु। किनभने हाम्रो 30 तारिक, 30 जुलाईमा चाहिँ हाम्रो रम्फू खेल मैदानमा चाहिँ हाम्रो चालक दिवस, सारथी दिवस हामीले मनाउन गइरहेका छौँ। र यही सारथी दिवसको अवसरमा चाहिँ हाम्रो सम्माननीय सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदयले चाहिँ त्यस दिनमा चाहिँ यो सिक्किम क्याब एपको इनोग्रेट अघि एउटा अफिसियली इनोग्रेट गर्न गइरहनु भएको छ। र त्यसैले गर्दाखेरि चाहिँ त्यो इनोग्रेसनको टाइमसम्म चाहिँ हामी सबै तपाईँहरूको सारथी गुरुजीहरूलाई पनि त्यस टाइमसम्म चाहिँ तपाईँहरू सबैजनाले यसलाई अनबोर्डिङ गरिदिने म यहाँबाट निवेदन गर्न चाहन्छु।